आदरणीय भक्तजन, सदाझैँ यस पौष शुक्ल पूर्णिमादेखि सुरु भएर माघ शुक्ल पूर्णिमासम्म गरिने स्वस्थानी व्रतकथा, स्वस्थानी महात्म्य, माघ महात्म्य लिएर म उपस्थित भएको छु। ज्योतिष पण्डित हरिप्रसाद खतिवडा सम्पूर्ण भक्त महानुभावहरूलाई यस केन्द्रबिन्दु टिभीबाट यो प्रवचन सुन्नुहुने, माघ महात्म्य सुन्नुहुने सम्पूर्ण भक्तहरूलाई हार्दिक आभार व्यक्त गर्दै फुल दुबो र बेलपत्र लिएर कथा सुन्नुभन्दा अगाडि पुष्पाञ्जली लिनुहुन म निवेदन गर्दछु। सुरु गरौँ पुष्पाञ्जली। ओम एम वरमा वरुणेन्द्र रुद्र मरुत स्तन्तु देव्यस्तवै वेदैसाङ्गपदाक्रमोणि सधैँ गायन्त्री हंसामगा ध्यानं वस्ति तद्गतेन मनीषा पश्यन्ति यं योगिनो यस्यान्तन्न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डलं प्रविलसन्मुक्तावली शोभिता सर्वै ज्ञान निदान पुस्तकधरा रुद्राक्षिमालाधरा वाग्देवी वदनाम्बुजे वस्तुमे त्रैलोके माताचिरं मुखं करोति वाचालं पङ्गुलं लघयते गिरिं यत्किरं तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयामि ततेजसे यस्य प्रत्यक्षामि नारायणी कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं तय ततो जयमुदीरये। ओम श्री स्वस्थानी जगदीश्वरी देव्यै नमः। फुल दुबो र बेलपत्र पुस्तकमा चढाएर ढोकिदिनु म निवेदन गर्दछु। अथ सप्तमी अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि रानी चन्द्रावती सामु हाजिर भएपछि डोलेहरूले भने, हे महारानी, स्वर्गका अप्सराहरूले श्री स्वस्थानी भवानीको पूजा गर्न लागेको देख्यौँ। उनीका संसर्गमा हामीले पनि पूजा गर्न लाग्दा विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई श्री स्वस्थानी भवानीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। यति भनी श्री स्वस्थानीको प्रसाद रानी समक्ष टक्र्याए। डोलीहरूको कुरा सुनि चन्द्रावती अति क्रोधित भई आँखा रात रात पारी दारा किटी ठुलो स्वरले गर्जन गर्दै भन्न लागे, हे पापी डोले हो, मलाई यस्तो वनमा एक्लै छोडी पूजा गर्न हिँड्यौ, के स्वयंको सेवकको धर्म यही हो? त्यस पूजामा तिमीहरूले के दिन्छ र? श्री स्वस्थानी भने कि को देवी हो? मैले सुनेकी पनि छैन, त्यो के गर्न सक्छ र? तिमीहरू मलाई नटेरेको हो, वनमा भएर मात्र तिमीहरूलाई म मारिहाल्थेँ। यति भने डोलेहरू हातबाट श्री स्वस्थानी भवानीको प्रसाद खोसेर थुक्क भुइँमा फालेर घोडाले कुल्चिँदै मिल्काइदिएन। महारानीको त्यो चालादेखि बिचरा डोलेहरू डराउँदै आँखाबाट आँसु खसाली केही पनि भन्न नसकी मनमा श्री स्वस्थानी भवानीलाई सम्झी चुप लागि। चुप लाएर डोलेहरू डोली बोकी अगाडितिर बाटो लागे। लामण देशको नजिकमा साली नाम गरेकी एक नदी थिइन्। जब तिनीहरू त्यहाँ पुगी आधा नदी तर्दै थिए तब अकस्मात चाँदनी टाँगे जस्तो मेघ उठी मुसलधारे झैँ पानी पर्न लाग्यो। फेरि ठुलो बतास आयो र नदीको पुल पनि भाँचिएर चन्द्रावती डोलेहरू समेत साली नदीमा खसे। डोलेहरू श्री स्वस्थानी भवानीको व्रतको प्रभावले पंक्षी रूप भई कैलाशमा गई शिवलोकमा आनन्दले रहे। चन्द्रावती भने त्यो नदीको जलभित्र डुबिरहन्, तर उनको प्राण चाहिँ गएन। चन्द्रावती जुन दिन साली नदीमा खसिन् त्यस दिनदेखि साली नदी बग्न छोडिन्। त्यो देखि माझीहरूले भन्न लाग्यो, के आश्चर्य भयो, यस नदीमा ग्राह अथवा नाग आइबसे अथवा राज्यमा केही उत्पात हुन आँट्यो। यो कुरा राजालाई बिन्ती गरौँ भने नवराजले राजा छेउ गई बिन्ती गरे, हे महाराज, साली नदी बहन छाडिन्, यस्तो भएको हामीले सुनेको पनि थिएनौँ, आज आँखाले देख्यौँ, के यो आश्चर्य भयो, हजुरले विचार गरी बक्सोस्। माझीहरूको कुरा सुनि नवराज राजाले मन्त्रीलाई बोलाएर माझीहरूले भनेको वृत्तान्त सुनाए। राजाले माझीहरूलाई हुकुम दिएर साली नदीको तीरमा गएर भित्र कुन जन्तु छ जाल हालेर हेर। माझीहरूले राजालाई आज्ञाअनुसार जाल हानी हेर्दा एकजना अर्धमृत स्त्री जति जलमा अल्झी आइन्। ती स्त्री चन्द्रावती थिइन्। ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठरोग भएकी, हातपाउ खसेकी, होस केही नभएकी, हिलोमा छुपेकी, मुढो जस्तो भएकी। माझीहरूले चन्द्रावतीलाई चिन्न नसकी तिनलाई नदीको किनारमा मिल्काएर फेरि जलभित्र पसी खोज्न लाग्दा धेरै बेर खोज्दा केही पाएनन्। त्यसपछि राजाहरूसँग बिन्ती गरे, हे महाराज, हामीले केही पाउन सकेनौँ। ती नवराजले आफै गरे स्तुति गरे भन्ला, हे गङ्गे, तपाईँ स्थिर हुनुभयो, मैले जान सकिनँ, मदेखि प्रसन्न हुनुहोस्। यति भनी हातमा अर्घ दिए। अर्घ लिई पारो नवरत्न समेत हाली गाईको दुधले अर्घ दिए। राजाले नवराजले अर्घ दिन साथ साली नदी बहन थालिन्। त्यो देखि नवराज राजा खुसी भई गङ्गाजीलाई सम्झँदै दरबारतिर फर्के। ती चन्द्रावती भने क्षणमा चेष्टा हुने, क्षणमा मूर्छा हुने, क्षण क्षणमा छुदा तृष्णाले पीडित भई महाकष्ट पाएर साली नदीको किनारमा मुढो लडे झैँ लडिरहेकी थिइन्। एक दिन साह्रै भोक लाग्यो, खानेकुरा केही नपाउँदा खप्न नसकी माटो खाउँ भनी माटो हातमा लिइन्। त्यो माटो पत्थर भइगयो। पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भयो, त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाएर लगिदियो। चन्द्रावतीले मनमा धिक्कार मान्दै फेरि मूर्छा परिन् र जब चन्द्रावती भोकले गर्दा माटो खान लाग्थिन् त्यही बेलामा कर्मश पत्थर हाड खरानी हुन्थ्यो।
उनले खाना पाउँदैन थिइन्। एक दिन राजा नवराजले आफ्ना राज्यमा भएका सम्पूर्ण ब्राह्मणलाई बोलाएर पूजा गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराउने विचारले निमन्त्रण समेत पठाएका थिए। अग्निपुरका कपिल नामका ब्राह्मणका दुई भाइ पनि राजाको ब्राह्मण भोजनमा जान भनी आउँदाबाट शाली नदीको बगरमा लडेकी चन्द्रावती देखेर सोधिन्, तपाईँहरू कहाँ जानुहुन्छ, अहिले कहाँबाट आउनुभयो? चन्द्रावतीले यस्तो भनेको सुनि ब्राह्मणहरूले उत्तर दिए, हामी कपिल नाम गरेका ब्राह्मण हौँ। लामणे देशका राजा नवराजले ब्राह्मणको भोजनका निमन्त्रणा गरेकाले सोही भोजनमा जान लागेका छौँ। त्यो कुरा सुनि चन्द्रावतीले भने, हे ब्राह्मण हो, मैले 5 दिनदेखि केही खाएको छैन। तपाईँहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिनु भए पुण्य होला। चन्द्रावतीको कुरा सुने ब्राह्मणले भने, हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के हुन्छ कसो हुन्छ, फेरि हामी ब्राह्मण जाति ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसरी ल्याउला? यस अर्थले त आश नगरी बस, आश नगरी बस। यति भनी ब्राह्मणहरूले लामण देशतिर गए। नवराजले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी भोजन गरे दक्षिणा दिएर ब्राह्मणहरूले नवराजलाई आशीर्वाद दिएर बिदा भई आफ्ना आफ्ना घरतिर गए। अग्निपुरका कपिल नाम गरेका दुई ब्राह्मणहरूले चन्द्रावतीले कुरा सम्झी आपसमा भन्न लागे, त्यसै जाउँ भने त्यो पापिनी आश गर्दै होला, मागौँ भने के भन्लान्। यसरी सङ्कोच मान्दै भोजन गरेको ठाउँमा जान आउन गर्न लागे। गोमा महारानीले तिनीहरूले देखि भण्डारेहरूलाई बोलाएर भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तोष भएन, यो कुरा सोध। महारानीको आज्ञा अनुसार भण्डारेहरूले सोधे, हे ब्राह्मण हो, हजुरहरूले खान पाउनु भएन कि अथवा सन्तोष भएन? ब्राह्मणहरूले उत्तर दिए, हे भण्डारे हो, महाराजको कृपाले हामीले इच्छापूर्वक भोजन गर्यौँ, सन्तुष्ट पनि भयौँ। तर हामी यहाँ आउँदा शाली नदीको तीरमा कुष्ठरोग भएकी हातपाउ खसेकी एउटी स्त्रीले देखेर भने, तिमीहरू भोजन गरी फर्कँदा मलाई पनि केही ल्याइदिनु, 5 दिनदेखि केही खाएको छैन। त्यसले आशा गरिरहेकी होली, हामीले भन्न नसकी यहीँ बसेका छौँ। यसरी ब्राह्मणहरूले सङ्कोचले कुरा भनेपछि भण्डारीहरूले गोमा महारानीलाई सबै कुरा बिन्ती गरे। गोमा महारानीले हुकुम दिइन्, दुई ब्राह्मणलाई बोक्न सक्ने जति खाना वस्तु देऊ। भण्डारीले भनेपछि भण्डारमा राखेको वस्तु लिन जाँदा सम्पूर्ण भण्डारमा रितिएको देखि आश्चर्य भई बिन्ती गरे, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिनु? गोमा रानीले यस्ता कुरा सुनि अझै भण्डारमा आफै भण्डारमा गई हेर्दा दिने प्रकारको वस्तु केही नदेखि आफूलाई खाना भनी राखेको खाना देऊ भनी अराइन्। भण्डारले ब्राह्मण छेउको, हे ब्राह्मण हो, त्यसलाई नाम लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारै वस्तु रित्तियो। त्यो महारानीलाई पकाइराखेको भात छ, लगिदेऊ। यदि भने भण्डारले त्यो भात ब्राह्मणलाई सुम्पिदियो। ब्राह्मणहरूले लाज मानी त्यो भात लिई दरबारबाट निस्केर बाटो लागे। ती ब्राह्मणहरूले जानासाथ राजाको भण्डार फेरि पूर्ण भई जहाँ जे वस्तु राखेको थियो त्यो सबै कुरा देखियो। यस प्रकारले अवस्था देखेपछि भण्डारीहरू आश्चर्य मान्दै महारानी हजुरको सबै कुरा बिन्ती गरे। भण्डारीहरूको कुराले महारानी भण्डारमा गएर हेर्दा अहिले जम्मा पहिलाको जस्तै अवस्था देखेर श्री स्वस्थानी मातालाई सम्झना गर्दै भण्डारीहरूलाई आफ्नो काम गर्ने आज्ञा दिइन्। यस प्रकार कुमारले अगस्त्य मुनिलाई बताउनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे महामाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां नवराजकृत ब्राह्मण भोजन नाम सप्तविंशोऽध्याय। आदरणीय भक्त सन्दन, आजको कथालाई बिट मार्दै अब सम्पूर्ण भक्तहरूलाई, श्रोता भक्त महानुभावहरूलाई पुष्पाञ्जली लिनुहुन म अनुरोध गर्दछु। ओम उपनयन्तु मङ्गलवाय सकल जय मङ्गला श्रीमान दिनकरण किरण निबोधित नवनलिन वीक्षण कृष्णकाले वर्षुत परजन्य पृथिवी शस्यशालिनी दशोध्यम शमरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदा शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युत कथार प्रसङ्ग। या कुन्दे तुषारहार धवला या श्वेत विस्तावृता या वीणा वरदण्ड मण्डितकरः या श्वेत पद्मासना या वर्माच्युत शङ्करे प्रभृति वेदै सदा वन्दिता सा मां पाति सरस्वती भगवती निषेक जाड्यपः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां च अपि दुर्लभानि कल्पद्रुमाणि दुर्दानि तानि पुष्पाञ्जलि मे सुखाय नित्यं। नाना सुगन्धि पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलि मया दत्तं गृह्णां परमेश्वर। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्या मनो वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। पुष्पाञ्जलि समर्पयामि। ओम श्री स्वस्थानी जगदीश्वरी देव्यै नमः। फुल धूप र बेलपत्र पुस्तकमा चढाएर धूपबत्ती गर्दै ढोगिदिनु हुन म अनुरोध गर्दै म कथावाचक हरिप्रसाद खतिवडा बिदा चाहन्छु। हस्त नमस्कार, जय स्वस्थानी।